प्रधानमन्त्रीज्यू,
बजेट यही सरकारले दिन्छ नि। बजेट
बोलिदिनुहोस् न।
प्रचण्डजीले शेरबहादुरज्यूलाई जाल फ्याँकिरहनु भएको छ, नयाँ सरकार बनाउने भनेर, अब के गर्नुहुन्छ अब सरकार?
कुनै काहीँ कतै केही समस्या पनि छैन। सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो पाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन।
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु।
उहाँ आज निर्णय के गर्ने, सरकारले निर्णय के गर्छ वा के गर्दैन, के गर्ने वा के नगर्ने, त्यो निर्णय गर्ने त्यस्तो एउटा निर्णायक ठाउँमा भएको व्यक्तिले के बोल्नुहुन्छ उहाँको कुरा हो, यसमा हामी केही भन्दैनौँ। तर एउटा सम्मानित एउटा न्यायालयको न्यायाधीशप्रति एउटा कोही नेताले, कोही मन्त्रीले, कोही सांसदले फोन गरेर भनेर बेन्च प्रभावित हुन्छ, मुद्दा प्रभावित हुन्छ, के भन्दै हुनुहुन्छ? उहाँले यसको जवाफ उहाँले दिनुपर्छ, यसको हामीले जवाफ दिनु जरुरी छैन। माओवादीले धोका दियो शिक्षकहरूलाई, माओवादीले शिक्षक महासङ्घलाई अन्याय गर्यो। आज हिजोको सरकारले, विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले पटक पटक शिक्षकहरूलाई दिएको धोका, त्यो चाहिँ बेइमानी र अन्याय आजको सरकार न्याय गर्न खोज्दैछ।
धोका दिने माओवादी हो शिक्षकहरूलाई। त्यसो भए
तीन हो।
प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीय संसद आउँदै हुनुहुन्छ र
प्रधानमन्त्रीज्यू,
बजेट यही सरकारले दिन्छ नि। बजेट
बोलिदिनुहोस् न।
प्रचण्डजीले शेरबहादुरज्यूलाई जाल फ्याँकिरहनु भएको छ, नयाँ सरकार बनाउने भनेर, अब के गर्नुहुन्छ अब सरकार?
बजेट चाहिँ कुन सरकारले ल्याउँछ?
एक शब्द प्रधानमन्त्रीज्यू,
सोचोमा
बजेट
बोल्नु भएन।
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ। सरकारको तर्फबाट मैले वार्ताको आह्वान गरिसकेको छु।
आदेशको विषयमा भन्नु न, आदेशको
सर्वोच्चको आदेश।
सचिवज्यूले पनि वार्ताको लागि, वार्ता र संवादको लागि वक्तव्य जारी गर्नु सक्नु भएको छ। त्यो आदेश मगाएको छु, त्यो आदेश पुरा अध्ययन गरेपछि मात्रै त्यसबारे बोल्छु। धन्यवाद।
शिक्षकहरू कति दिनमा घर फर्कनुहुन्छ अब?
माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड केही खेती नगरी उहाँले चाहिँ अरू राजनीति मसला नपाउनु भएपछि उहाँले गरिरहनु भएको खेती हो। कुनै काहीँ कतै केही समस्या पनि छैन। सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो पाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन। र प्रचण्डजीलाई के थाहा छ भने काङ्ग्रेस र एमालेको यो सहयात्रा 84सम्मै पुग्यो भने माओवादीलाई वास्तवमा खोज्नुपर्ने परिस्थिति निर्माण हुँदैछ। त्यस कारणले गर्दा त्यो चिजबाट भएर चिन्ताले गर्दा उहाँ बिहान पनि जुर उठ्ने बित्तिकै यो सरकार ढल्छ भन्नुभएको छ, सुत्ने बेला ढल्छ भन्नुभएको छ,
तर हिजो प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभयो नि त, अब सरकारको चिन्ता छैन हामीलाई, 84 मिसन 84मा लाग्नुपर्छ साथीहरू।
केही पनि भन्नुभएको छ। एकल बहुमतको सरकारको लागि त 84 नै कुर्न पर्यो नि। एकल बहुमतको सरकारको लागि हामी 84 कुर्छौँ। अहिले काङ्ग्रेस र एमाले बिचको सत्ता सहयात्रा जुन ढङ्गले जसरी बनेको छ यस हिसाबले अगाडि बढ्छ। जसले टाउको फोरे पनि, जहाँसुकै मुड्की बजारे पनि नेपाली काङ्ग्रेस र एमालेको बिचको संस्थागत निर्णयबाट भएको यो सत्ता सहयात्रा हो। हामी दुवै दललाई के थाहा थियो भने एक आपसमा हामी प्रतिस्पर्धी हौँ, विचारमा प्रतिस्पर्धा हौँ, सङ्गठनमा प्रतिस्पर्धा हौँ, चुनावमा प्रतिस्पर्धा हौँ। यो थाहा हुँदाहुँदै पनि हामी किन मिल्यौँ भने मिल्नुपर्ने ऐतिहासिक परिस्थिति निर्माण भएरै हो। प्रचण्डले सधैँभरि एउटाको कुमा राख्दै गोली बजार्दै हिँड्ने जे प्रवृत्ति, अर्कोलाई ढाड सेक्दै हिँड्ने जे प्रवृत्ति थियो, त्यो प्रवृत्तिबाट मुक्त नेपालको राजनीतिलाई गर्नकै लागि हामी मिलेका हौँ। र अहिले पनि प्रचण्डको बदमासीका कारणले गर्दा, बेइमानीका कारणले गर्दा शिक्षकहरूसँग भएको सहमति उनी गर्ने, धोका उनले दिने, अन्याय शिक्षकहरूलाई उनले दिने, अनि शिक्षकहरूलाई आन्दोलन नछोड भनेर माओवादी निकटका शिक्षकहरूलाई प्रयोग गरी गरी अनि उत्तेजित बनाउने यस्तो खालको अभिव्यक्तिहरू गर्न मिल्छ।
यस्तै अरू कुराहरू पनि सतहमा आएका छन् होइन?
त्यस कारणले गर्दा
षड्यन्त्रको सरकार हो भन्नुभयो उहाँले, यो षड्यन्त्रको सरकार हो।
उहाँलाई लाग्ला, उहाँलाई त्यस्तो लाग्ला, किनभने
गगन थापाले भनेको कुरा चाहिँ कसरी लिनुभएको छ? अब जुनसुकै बेला सरकार छोड्छौँ, उहाँले सिग्नल दिनुभएको छ।
उहाँ उच्च स्तरीय राजनीति संयन्त्रमा हुनुहुन्छ। उहाँ आज निर्णय के गर्ने, सरकारले निर्णय के गर्छ वा के गर्दैन, के गर्ने वा के नगर्ने, त्यो निर्णय गर्ने त्यस्तो एउटा निर्णायक ठाउँमा भएको व्यक्तिले के बोल्नुहुन्छ उहाँको कुरा हो। यसमा हामी केही भन्दैनौँ। तर गगनजी आजसम्म हामीले बुझेको उहाँ उच्चस्तरीय राजनीति संयन्त्रको सदस्य हुनुहुन्छ। त्यो उच्चस्तरीय राजनीति संयन्त्र भनेको दुवै पार्टीका हाई लेभलका लिडरसिपबाट बनेको छ। अब उहाँले बाहिर किन भन्दै हुनुहुन्छ त्यो थाहा छैन। अब हामीले कहिलेकाहीँ उहाँको प्रवृत्तिहरू विगतमा पनि देखेको हो। यसो झ्यालबाट बाहिर चाहिँ टाउको निकाल्दा हावा जतातिर छ, टाउको जतातिर मान्छेको बढी देखिन्छ त्यतैतर्फ उहाँ बहकिने प्रवृत्ति छ। र अर्को कुरा, एकाध केही मान्छेहरू जो स्टन्ट गरेर हिँडिरहनु भएको छ तीभन्दा म पछि परिन्छु कि भनेर हतार हतार छिटो प्रतिक्रिया दिने प्रवृत्तिले गर्दा पनि हाम्रो राजनीतिमा समस्या सिर्जना भएको छ। म तपाईँलाई यति कुरा के प्रश्न भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा जे 7 बुँदे समझदारी भयो त्यो समझदारी बमोजिम सत्ता संयन्त्र अगाडि बढ्छ। काङ्ग्रेसको नेतृत्वको कुरा के हो भन्ने कुरा आज एयरपोर्टबाट उहाँको प्रारम्भिक प्रतिक्रियाबाट थाहा पाइसक्नुभयो। यही हो रियालिटी। अनि एमालेको तर्फबाट
मान्यज्यू, दुई तीनवटा कुरा सतहमा आएका छन् होइन?
एउटा चाहिँ प्रश्न के पारिदिनु पर्यो भने, जस्तो कान्छाराम तामाङ अहिले राज्य मन्त्रीबाट बर्खास्त हुनुहुन्छ, उहाँसँग हिजो मात्रै मैले छोटो अन्तर्वार्ता गरेको थिएँ।
जस्तो शिक्षा,
उहाँले के भन्नुभयो भने केपी शर्मा ओलीज्यूले न्यायाधीशलाई नै फोन गरेर रवि लामिछानेलाई जेल हाल्न लाउनुभयो भनेर उहाँले बोल्नु भएको छ। जिम्मेवार हेर्नु त मन्त्री परिषदमै रहनुभएका, ओलीको क्याबिनेटमै रहनुभएका जिम्मेवार नेताज्यूले यस्तो भनिरहँदा यसलाई कसरी लिनुभएको छ?
त्यो कुनै जिम्मेवार नेताको अभिव्यक्ति हो यो। एउटा सम्मानित एउटा न्यायालयको न्यायाधीशप्रति एउटा कोही नेताले, कोही मन्त्रीले, कोही सांसदले फोन गरेर भनेर बेन्च प्रभावित हुन्छ, मुद्दा प्रभावित हुन्छ, के भन्दै हुनुहुन्छ? उहाँले यसको जवाफ उहाँले दिनुपर्छ, यसको हामीले जवाफ दिनु जरुरी छैन। सम्मानित न्यायालयका न्यायमूर्तिप्रतिको यो अविश्वास जुन ढङ्गले जसरी भन्नुभयो यसको बारेको जवाफ उहाँले दिनुपर्छ। भोलिका दिनहरूमा होला यसका बारेमा म यति भन्छु। उहाँका अरू धेरै अभिव्यक्ति पनि सुने।
मान्यज्यू, एक दुईवटा कुरा सतहमा आएका छन्, जस्तो शिक्षा आन्दोलनलाई चाहिँ सरकारले बेवास्ता गर्यो र अहिले गभर्नर नियुक्तिको प्रक्रियालाई पनि ढिलाइ गर्यो, यही कारण चाहिँ यो सरकार धर्मराएको हो र अब परिवर्तन हुन्छ भन्ने यी कुराहरूलाई सतहमा ल्याइएको छ।
हजुर, होइन, सुन्नुहोस्, यो सरकार एकाध कुनै नियुक्ति कसको भागमा पर्छ पर्दैन भन्ने भन्नका लागि यो सरकार बनेको होइन।
यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँ त जिम्मेवार हुनुहुन्छ?
हामीले राजनीतिक स्थायित्वलाई प्रवर्धन गर्दै सुशासन, विकास, समृद्धिको पथमा बिग्रिएको अर्थतन्त्रलाई एउटा लिकमा ल्याएर अगाडि बढाउने, बढ्दो निराशाहरूलाई चिरेर आशामा अगाडि लैजाने यो पक्षबाटै बढ्ता हामी केन्द्रित भएर यो सरकार बनेको हो। त्यसकारण गभर्नरको विषयमा मिडियामा हेडलाइन कसले बनायो, किन बनायो, उहाँहरूलाई सोध्नुहोस्। सरकारमा यो बिचमा कुनै त्यस्तो प्रकारको चाहिँ असमझदारी हुने गरेको बहस पनि छैन, त्यस हिसाबले छलफल पनि भएको छैन। जहाँसम्म शिक्षक महासङ्घको कुरा हो, विगतदेखि हेर्नुहोस्, गिरिराजमणि
पोखरेल
पोखरेल शिक्षा मन्त्री हुँदा उहाँले कति बुँदे सहमतदारी गर्नुभयो। एकताली माओवादीका नेताहरूलाई म स्मरण गर्न चाहन्छु। त्यसपछि देवेन्द्र पौडेल मन्त्री हुँदाखेरि सहमति गर्नुभयो। त्यसपछि अस्ति अशोक राई प्राविधिक हिसाबमा अशोक राई मन्त्री भए पनि त्यति बेला तपाईँले हेर्नुहुन्छ भने वार्ता टोलीका संयोजक को हुनुहुन्थ्यो भन्दा त्यो वार्ता गर्ने संयोजन गर्ने उप प्रधानमन्त्री तथा गृहमन्त्री नानगाई श्रेष्ठ हुनुहुन्थ्यो।
भान्जा
तिनवटै सहमति माओवादीको नेतृत्वमा भएको बेलामा, उहाँहरूको अगुवाई पहलकदमी भएको बेलामा ती सबै समझदारी किन कारण नगरेको? माओवादीले धोका दियो शिक्षकहरूलाई, माओवादीले शिक्षक महासङ्घलाई अन्याय गर्यो। आज हिजोको सरकारले, विशेष गरी प्रचण्ड नेतृत्वको सरकारले पटक पटक शिक्षकहरूलाई दिएको धोका, त्यो चाहिँ बेइमानी र अन्याय आजको सरकार न्याय गर्न खोज्दैछ।
धोका दिने माओवादी हो शिक्षकहरूलाई, त्यसो भए
तिन हो। आज पनि शिक्षकका महासङ्घका केही अमुक केही नेताहरूलाई होला उहाँहरूको केही राजनीतिक भोलिका भविष्य खोजिरहेका होला, चुनाव लड्न खोजेका होला, शिक्षकको पेसागत हितको नाम दिएर पेसागतको चाहिँ मुद्दाहरू बोकेर शिक्षकहरूको हक हितको कुरा बोकेर राजनीतिक अभिष्ट पुरा गर्नका लागि केही महासङ्घका केही नेताहरू, पदाधिकारीहरू, विशेष गरी नेतृत्व तहमा रहेका केही पदाधिकारीहरू उहाँले टोटल राजनीति गरिरहनु भएको छ। एउटा देशभरि पीडामा रहेका शिक्षकहरूको भावनामाथि खेलेर पेसागत हक हितको मुद्दालाई बिर्सिएर आफ्नो व्यक्तिगत पोजिसन लिएर काम गर्ने शिक्षा मन्त्रीलाई विश्वास नगर्ने, संसदले गरिएको चाहिँ यो विधायकी काममा अविश्वास सिर्जना गर्ने, प्रधानमन्त्रीसँग भेटेर हामी समझदारी गर्छौँ भन्नुभयो, त्यसपछि अर्को आन्दोलन गर्ने, यो तरिका म यति म त्यसो भन्दिनँ।
भनेपछि शिक्षकहरूका नेताहरूले आफ्नो दुनो सोझ्याउनको लागि सबै शिक्षकहरूलाई प्रयोग गरिरहेछन्, यसरी बुझ्ने।
केही मान्छेहरू म यति भन्छु, म त्यतातर्फ पनि अब जान चाहन्न।
शिक्षकहरूको पुरा माग पुरा हुन्छ,
अब नयाँ शिक्षा मन्त्री आउनु भएको छ, तपाईँकै पार्टीको नेता,
अदालतले पनि हो, हामी
माग पुरा हुन्छ अब।
अब माग पुरा हुन्छ त शिक्षकहरू?
दुईटा कुरा छ। सर्वोच्च अदालतले पनि हिजो एउटा महत्त्वपूर्ण फैसला गरेको छ, हामी त्यसलाई सम्मान गर्छौँ। सरकारले आज भनेको होइन, न्यायोचित मागहरू जो सरकारले पुरा गर्न सक्छ। हिजोको सरकारले के हिसाबले समझदारी गर्यो एउटा पक्ष हो, तर आज सरकारले शिक्षकहरूलाई न्याय दिनका लागि जे जायज मुद्दाहरू छ त्यसलाई कारण गर्न अधिकतम कति पुरा गर्न सकिन्छ। हामी शिक्षकहरूको माग मुद्दामा सकारात्मक छौँ, समाधान गर्नका लागि हामी तयार छौँ। जायज मागहरू पुरा गर्न सकिने सम्मका विषयहरू पुरा गर्न पनि पर्छ। उहाँहरू अन्यायमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, पीडामा भएका मान्छेले उठाएका न्यायोचित मुद्दाहरूलाई सरकारले सुन्नु पनि पर्छ। त्यो पक्षमा हामी पनि छौँ। कतिपय कानुनी प्रबन्धहरू मार्फत हामी त्यसलाई चाहिँ संस्थागत पनि गर्छौँ विधेयकमा। त्यो कुरा हामीले पटक पटक पनि आग्रह गरेका छौँ, आज मात्रै होइन। त्यसकारण सोझा इमान्दार पीडामा परेका चाहिँ शिक्षकहरूलाई देखाएर केही त्यसका चाहिँ नेतृत्व गर्ने केही अमुक नेताहरूले लाभ लिने काम नगरियोस्, अनि आफू सरकारमा हुँदा काम नगर्ने अनि शिक्षकहरूलाई आन्दोलन नछोड भनेर चाहिँ उर्दी जारी गर्ने र केही केही सांसदहरू आफू आफ्नो पार्टी सरकारमा हुँदा आफ्नो मन्त्रीले सम्झौता गर्दा सहमति गर्दा कारण गर्न दबाब नदिने सांसदहरू यही संसदमा अनि शिक्षक महासङ्घले गरेको आन्दोलनमा माइतीघरमा सत्यनारायण पूजामा जस्तो छमछमी चाहिँ लाज पनि नमानिकन नाच्दा त्यो पनि नाच गरेको पनि हामीले देख्यौँ। यस्तो खालको द्वैत चरित्र नेपालको राजनीतिमा जे खालको मेजर अपोजिसन र माओवादी केन्द्रले सबै ठाउँमा तपाईँको पानी धमिलो बनाउनका लागि जे काम गर्दैछ यो बेठिक छ। योबाट मुलुक पनि आक्रान्त छ। प्रचण्डको अस्थिर राजनीतिक एउटा चाहिँ चरित्र मनोविज्ञान प्रवृत्तिका कारणले गर्दा सत्ता चाहिँदैन भने बिहानदेखि बेलुकासम्म सत्ता ढल्छ भनेर अनेकौँ खेतीपातीमा लाने यो प्रवृत्तिले हामी दुखी छौँ। तर समग्रतामा यी सबै विषयहरूलाई व्यवस्थित ढङ्गबाट सम्बोधन गर्दै मुलुकलाई अगाडि बढाउने कुरामा अहिलेको सत्ता सहायता दृढताका साथ अगाडि बढ्छ, कुनै समस्या छैन। धन्यवाद।
होइन, माननीय।